एउटा चाहिँ त्यस्तो विद्यार्थी जसलाई सबैजनाले लुजर भन्थे। शिक्षकले त कक्षामा बोलाउनै छोडेका पनि थिए। साथीहरूले जिस्काउँथे, तैँले पास गरिस् भने चाहिँ हामीलाई सरप्राइज चाहिँ पार्टी दिनुपर्छ है भन्थे। तर एक वर्षमा त्यो विद्यार्थीले चाहिँ चमत्कार गर्यो। एक वर्षपछि ऊ टपर बन्यो त्यही क्लासको। यो कथा हो विशालको, जो चाहिँ 10 कक्षासम्म पढ्दा उसले 50% भन्दा बढी मार्क्स कहिले ल्याउनै सकेन। परिवारमा सबैले भन्थे उसलाई, तेरो लागि पढाइ होइन, सायद तैँले अरू नै काम गर्दा बेटर हुन्छ भनेर। तर एक दिन उसको जीवन नै बदलियो। ऊ एकदमै थकित भएर कक्षाको कुनामा बसेको थियो। त्यो दिन चाहिँ एउटा शिक्षक आएर उनीहरूलाई चाहिँ एउटा सेमिनार दिँदै हुनुहुन्थ्यो। त्यहाँ उहाँले भन्नुभएको थियो, हार्ने त त्यो हो जसले चाहिँ कोसिस नै गर्दैन। समस्या सबैलाई हुन्छ, समस्याबाट भाग्ने हो भने सफल भइँदैन, तर समस्याको सल्युसन खोज्ने हो भने सफल भइन्छ। जति म जान्दिनँ, म सक्दिनँ भन्ने प्रयास गर्न छोडे त्यति नै सकिँदैन, र जति अप्ठ्यारो कुरालाई प्रयास गर्दै गयो त्यति नै सजिलो लाग्दै जान्छ। यस्ता कुराहरूले उसको मनमा छुयो र उसले पनि त्यही रातिबाट पढ्ने योजना बनाए। निकै ऊ इनर्जेटिक भयो, निकै मोटिभेटेड भयो ऊ। र त्यसपछि उसले निर्णय गरेर बिहान 5 बजे उठ्न थाल्यो। मोबाइल पनि चलाउनै छोडिदियो। प्रत्येक दिन 6-7 घन्टा पढ्न थाल्यो, उसले अध्ययन गर्न थाल्यो। अब उसले पढाइलाई खेल नभएर एउटा सपना नै बनाउन थाल्यो बिस्तारै। तर धेरै पटक उसले हार चाहिँ मान्न खोज्थ्यो, आँसु आउँथ्यो, मनमा लाग्थ्यो अब सक्दिनँ होला, थाक्थ्यो पनि। तर उसले एउटा कुरा चाहिँ सिकेको थियो, टपर चाहिँ जन्मिँदै बन्दैनन्, त्यसको लागि चाहिँ मेहनत गर्नै पर्छ भनेर। अनि यसरी ऊ पढ्दै गयो र एक दिन इक्जाम पनि आयो। उसले आफ्नो पढेको कुरा मनबाट लेख्यो र जब रिजल्ट आयो नि, सबैजना अचम्म भए, चकित भइदिए। अब पहिलो पटक जीवनमा विशाल टपर बन्यो, त्यो पनि त्यो स्कुलकै, जसले चाहिँ क्लास टप गर्न खोजिरहेको थियो तर स्कुलकै टपर बन्यो। अनि जो चाहिँ पहिला पास हुन पनि गाह्रो गाह्रो हुन्थ्यो। अब उसलाई देखेर सबैजना चकित थिए र उसलाई आदर्श भन्थे। हो, यसरी विशाल जसरी नै यदि तिम्रो पनि टपर बन्ने सपना छ भने तिमी पनि सक्छौ, किनकि लुजर भन्नेहरूलाई गलत साबित गरेर देखाउन सक्छौ तिमीले। टपर बन्नको लागि पढ्नुपर्छ, पहिले पनि टपर भएर आइँदैन। यसको लागि मेहनत र समस्यालाई समाधान गर्दै जति अप्ठ्यारो कुरा हुन्छ नि त्यसलाई त्यति सजिलै त्यति मन लगाएर गर्दै जानुपर्छ। सफलता आफूभित्रै लुकेको हुन्छ।